उज्यालो सामुदायिक सिकाइ केन्द्र, जसले यस समाजमा रहेका बालबालिकाहरूको सर्वाङ्गीण विकासका निम्ति केही गर्नुपर्छ भन्ने जो उद्देश्य राखेर काम गर्नुभयो, यसका निम्ति यो समिति, यो संस्थाप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। यस्ता कार्यक्रमहरूले नानीबाबुहरूको प्रतिभा, मैले केही गर्नुपर्छ भन्ने भाव जागृत गराउन ठुलो भूमिका खेल्छ जस्तो मलाई लाग्छ। मैले अन्य कुरा केही सम्बोधन गर्न चाहिनँ। हामी सबै परिचितै छौँ, यहीँ छौँ। हो, एकछिन फोन नगर न, फोन त मान्दैन, ठिक छ। जे होस्, यो सबैभन्दा अप्ठ्यारो विषय मलाई जीवनमा लाग्छ भने यो निर्णायकको काम गर्नु साह्रै गाह्रो लाग्छ। एउटा बाल मस्तिष्कले 9वटा कविता सुन्यौँ, कति मिठो मिठो भाव। सुदीप सरले सुरुमै भन्नुभएको थियो कि आफ्नो रचना हुनुपर्छ। पक्कै पनि हामीलाई विश्वास छ, जति पनि भाइ बहिनीहरूले यहाँ आज कविता सुनाउनु भयो, बडा मिठा मिठा कविता, बिम्बात्मक कविताहरू पनि सुनाउनु भयो, भावनात्मक एउटा पारिवारिक बुवाका पीडाहरूदेखि लिएर देशको पीडा, एउटी नारीको पीडा, सम्पूर्ण कुराहरू कवितामा व्यक्त गर्नुभयो। तर अब एउटा कुरा चाहिँ सुदीप सरले पनि महसुस गर्नुभएछ, मैले पनि महसुस गरेँ, यहाँ हरेक प्रतियोगितामा हाम्रा छात्र भाइहरूभन्दा पनि छात्राहरूको आधिक्यता, यसले के प्रश्न हुन्छ भने अब यो देशले, यो समाजले नारीहरूका चाहिँ नेतृत्वमा समाजले, देशले चाहना राखिरहेको छ। नारीहरू अघि बढिसकेका छन्। नारीहरूले हरेक क्षेत्रमा अब देशको विकास, देशको सम्पूर्ण कुराहरू बागडोर सम्हाल्ने दिन आएको छ भन्ने एउटा सानो झिल्को आजको यो कार्यक्रमबाट मैले महसुस गरेँ। अधिकतम छात्रा भाइ नानीहरूले यहाँ प्रतियोगितामा भाग लिएको, जितेको देख्दा ज्यादै खुसी लागेको छ। हाम्रो स्कुलतिर यदि कोही छात्र केटो नाच्ने चाहियो भने छैन, पाइँदैन। अनि केटीले नै केटाको लुगा लगाएर नाच्नुपर्ने परिस्थिति छ, होइन? भन्नुको मतलब आज हरेक क्षेत्रमा साहित्य, सङ्गीत, कला, साहित्यदेखि लिएर राजनीतिक चेत हेर्नुहोस् त, हाम्रो देशमा अधिकतम भ्रष्टाचार गर्ने नेताहरू सबै पुरुषै पुरुष छन् क्या, होइन? विचार गर्नुहोस् त, होइन? महिलाहरू पनि होलान्, कोही कोही होलान् प्रतिशतमा, तर जो जतिले आफ्नो जिम्मेवारी लिनु भएको छ, एउटा सहज रूपमा कार्य सम्पादन गर्नुभएको छ। यसरी हेर्दा र आजको प्रतियोगिता, यो कार्यक्रमले के सिनारियो देखाइरहेको छ भने पक्कै पनि हाम्रो देशका चुला चौकामा कुचिएका हातहरू अब बिस्तारै फुक्न थालेका छन्। चुला चौका र मस्कोले बिग्रिएका हातहरू बिस्तारै बिस्तारै सफा हुन थालेका छन्, सडकमा निस्किन थालेका छन्, आवाज उठाउन थालेका छन् र हामी पनि केही गर्न सक्छौँ भन्ने भाव पक्कै पनि अब आवाजमा मात्र होइन, नारामा मात्र होइन, व्यवहारमा बिस्तारै भोलिका दिनमा आउँदैछ भन्ने मैले त्यो रूपमा लिएको छु। र आज हामीलाई दिएको जिम्मेवारी यो कविता वाचन प्रतियोगिताको निर्णय गर्ने हामी तिनजनालाई दिएको जिम्मेवारी। म थोरै अर्को कुरा पनि राखेँ। आज जति पनि कविता वाचन भए सबै गद्य र पद्य दुई किसिमका शैली, कविता लेखनका शैली हुन्छन्। गद्य कवितामा अभिरुचि धेरैमा छ, राम्रो कुरा हो, कविता लेख्नु नै पहिलो कुरा राम्रो कुरा हो। सँगसँगै म अलिकति पद्य कविताप्रति अलिक बढी झुकाव भएको हुनाले भाइ बहिनीहरूलाई त्यतापट्टि पनि प्रयास गर्न मैले अनुरोध गरेँ। आज अन्तिममा एकजना नानीले अनुष्टुप छन्दमा होला, अलिकति प्रष्ट त हुन सकेन, तर लयात्मक रूपमा प्रस्तुत गर्ने प्रयास गर्नुभयो। छन्द पनि हाम्रै साहित्यभित्रका कविताभित्रको एउटा रचना गर्ने शैली हो। त्यसैले सम्पूर्ण भाइ बहिनीहरूलाई दुवै क्षेत्रमा पारङ्गत हुन म अनुरोध गर्दै आजको निर्णय म सुनाउने अनुमति चाहन्छु। आज सबै कार्यक्रममा सबै कविताहरू उत्कृष्ट थिए, जसमा हामीले नछानी नहुने भएको हुनाले तीनजना कविहरू हामीले चुनेका छौँ। तेस्रो स्थान प्राप्त गर्नुभएको छ समीक्षा लामिछाने। उहाँको कविताको शीर्षक थियो लक्ष्य। अनुष्टुप छन्दमा सायद होला उहाँले रचना गर्ने प्रयास गर्नुभएको थियो। दोस्रो हुनुभएको छ रेशमा सारू मगर, मैले अझै सङ्घर्ष गर्नु छ शीर्षकको कविता। प्रथम स्थान प्राप्त गर्नुभएको छ कवि कृतिका दाहाल, द्रौपदीको प्रश्न। सम्पूर्ण कविता उत्कृष्ट थिए, तर बाध्यता सम्भव भए त सबैलाई पुरस्कृत गर्न पाए कति राम्रो हुन्थ्यो है। तपाईँहरूले म प्रथम भइनँ, दोस्रो भइनँ, तेस्रो भइनँ अथवा म परिनँ, यो भाव कहिले पनि नलिनु होला। यो बाध्यता मात्रै हो। तपाईँहरूका उत्कृष्ट रचनाहरू जो तपाईँहरूको क्षमता, हामी जो सोच्थ्यौँ मावि तहको विद्यार्थीको कति सोच्न सक्ने क्षमता, बिम्ब प्रस्तुत गर्ने क्षमता हुन्छ भन्ने एक किसिमको हामीले आकलन गरे भन्दा निकै उचाइका भावहरू तपाईँहरूका कवितामा हामीले भेट्यौँ। खुसी लागेको छ। भोलिका दिनमा साहित्य पनि तपाईँहरूले हाँक्दै लानुहोस्, यही शुभकामनासहित मेरो विचार यहीँ अन्त्य गर्छु। धन्यवाद।